पुण्य गौतम हुनुहुन्छ। पुण्य सर नमस्ते, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
यति बेला धरानको विजयपुर त्यो चिन्डो डाँडामा सुम्निमा पारुहाङको प्रतिमा अस्ति 1 गतेबाट सुरु भयो होइन, बनाउन सुरु भयो हिजोबाट, हिजो साउन 2 गतेबाट शनिबारबाट सुरु भयो। त्यहाँ श्रमदानको कामहरू डोजर पनि चल्न थाल्यो। तर त्यहाँ एक ढङ्गले राई समुदाय र लिम्बू समुदायको बीच एक ढङ्गले मुठभेडको स्थिति आउन खोजेको जस्तो देखिएको छ। त्यहाँ लिम्बू समुदायको एउटा भनौँ न युवा ग्याङ नै गएर त्यहाँ चाहिँ होइन, अब भनौँ न त्यहाँ विजयपुर त्यो दरबार उहाँहरूले फेरि विजयपुरको यो लिम्बूहरूको दरबार भन्ने हिसाबले बुझ्नु भएको छ र त्यसमा चाहिँ सरसफाइ पनि गर्नुभयो। त्यहाँ चाहिँ लिम्बू समुदायले चाहिँ त्यो चाहिँ हाम्रो त्यहाँ चाहिँ राईहरूको चिन्डो गाडी हो, त्यो चाहिँ हाम्रो ऐतिहासिक दरबार हो, विगतदेखि नै भनौँ न एउटा ऐतिहासिक ठाउँ हो, त्यो धार्मिक ठाउँ हो। त्यो हिसाबले त्यहाँ चाहिँ सुम्निमा पारुहाङ बनाउन दिँदैनौँ भन्ने हिसाबको कुरा पनि आएको छ। हर्क साम्पाङले पनि यो विषयमा होइन, यो हामी राई लिम्बू समुदाय मिल्नुपर्छ, लिम्बूहरूले यसमा गुनासो गर्नु हुँदैन, यो हाम्रै समुदायको प्रतिनिधित्व गर्दै भनौँ न एक ढङ्गले भन्दाखेरि सुम्निमा पारुहाङ हामी सबैको आदर्श हो, प्रतिमा हो, त्यो हिसाबले हामीले यो बनाउनुपर्छ भन्ने हिसाबले उहाँले भिडियो म्यासेज पनि छोड्नु भएको छ लाइभ आएर, र सँगसँगै उहाँले लिम्बूहरूसँग वार्ता गर्ने पनि फेसबुक स्ट्याटस मार्फत जनाउनु भएको छ। सायद त्यति बेला वार्ता उहाँले गरिराख्नु भयो होला, सहजीकरण गरिराख्नु भयो होला। त्यहाँ एक ढङ्गले राई लिम्बू बीच नै त्यो धरानको विजयपुर चिन्डो डाँडामा चाहिँ सुम्निमा पारुहाङको प्रतिमा बनाउने नबनाउने विषयमा एक ढङ्गको टकरावको स्थिति आएको छ। तपाईँले चाहिँ यसलाई कसरी हेर्नु भएको छ पुण्य सर?
अब सर्वप्रथम त हर्क साम्पाङज्यू र लिम्बू समुदायको बिचमा भएको यो वार्ता सकारात्मक रूपमा टुङ्गियोस्, यसले निकास निकालोस् र सुम्निमा पारुहाङको प्रतिमा बन्ने कुरा सुनिश्चित होस्।
हो। हजुर। हो।
लिम्बू मित्रहरूको पनि सांस्कृतिक र धार्मिक भावनाको सम्मान गरियोस् र राई समुदाय र लिम्बू समुदाय धेरै परको होइन, त्यसो त हामी सबै नेपालीहरू समान हौँ।
हो। हो।
We are all Nepalese people. हामी सबैको सांस्कृतिक वैभव, इज्जत र सम्मानलाई कायम राखौँ र सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली भन्ने कवि प्रदीप कुमार राई उर्फ व्याकुल माइलाको यो गीतको भावना अनुसार त्यहाँ एक खालको परिस्थिति निर्माण होस् र त्यहाँ कुनै झडप नहोस्। डिप स्टेटको योजना अनुसार देशी विदेशी प्रतिक्रियावादीहरूको र सङ्कीर्णतावादीहरूले राई र लिम्बू जस्ता महान सभ्यता र संस्कृतिका धरोहर मानिने पूर्वाञ्चलका सभ्यताका प्रतीक मानिने समुदायलाई लडाउने, भिडाउने, गाड कोराकोर गराउने, भुँडी फोराफोर गराउने, भडास उतार्ने, बालको खाल उतार्ने, एकअर्कालाई भिडाउने, डिभाइड एन्ड रुल गर्ने, भाइ फुटे गवार लुटेको नीति लागू गराएर सुम्निमा पारुहाङलाई फाइनली भान्ने र हर्क साम्पाङज्यूलाई असफल बनाउने यो जुन कन्सपिरेसी डिजाइन गरेका छन्, उनीहरू आफ्नो षड्यन्त्रको शिकार बरु आफै हुन्। तर यो सुम्निमा पारुहाङको लागि करोडौँ रुपियाँ उठिसकेका छ, जग्गा लिइसकेका छ, काम धेरै अगाडि बढिसकेका छ।
हो।
त्यो रोकिनु हुँदैन, रोक्नु पनि हुँदैन। यसमा लिम्बू साथीहरू जो आफैमा भावनात्मक हुनुहुन्छ, असल हुनुहुन्छ, उहाँहरूले पनि बुझ्नु पर्यो।
हो।
यसै पनि उहाँले श्रीराम साकमा पार्क बनाउँछु भन्नुभएको छ, त्यहाँ माथि विजयपुरमा लगेर चिन्डो गाडेको भन्ने कुरा आएको छ राई साथीहरूले।
हो। हो।
त्यसमा लिम्बूहरूले यो विजयपुरमा त हाम्रो दरबार थियो, अब हाम्रो सभ्यताको प्रतीकमाथि हमला भएको छ भनिरहँदा मलाई स्यामुअल पी हन्टिङटनले The Clash of Civilization and Remaking of World Order सभ्यताहरूको लडाइँ गराएर साम्राज्यवादीहरू, विदेशी तत्त्वहरूले जाति, भाषा, धर्मको बिचमा काटो छिटो गराएर, लडाइँ गराएर उनीहरूले आफ्नो स्वार्थ सिद्ध गर्छन् भन्ने कुरा सम्झना आयो।
हो।
वास्तवमा सुम्निमा पारुहाङ भनेको केवल किराँती सभ्यताको धरोहर मात्रै होइन, युनेस्कोले भोलि वर्ल्ड हेरिटेज साइटमा राख्न सक्ने हाम्रो सभ्यताको प्रतीक हो।
हो। हो।
आदि मानव सुम्निमा र पारुहाङको संसर्गबाट नै मानव जातिको उत्पत्ति भएको थियो भन्ने पौराणिक वैदिक कथालाई ग्लोरिफाइड गर्न, त्यो इतिहासलाई जीवन्तता दिन बीपी कोइरालाले पनि सुम्निमा पारुहाङ लेख्नु भएको थियो, बाहुन समुदायको भए पनि नेपालीको हिसाबले हो।
हो। हो। हो। हो। हो।
म आफैले पनि त्यहाँ सहयोग गरेको छु। सुम्निमा पारुहाङ भने केवल राईको मात्रै होइन, सबैको हो।
हो।
र त्यो एउटा पर्यटकीय महत्त्वको विषय पनि हो, त्यो प्रतिमा बन्नुपर्छ भन्ने हामी स्पष्ट मान्यता राख्छौँ।
लिम्बूहरूले फेरि युमा माता मान्दो रहेछ, उहाँहरूको फेरि आफ्नो अलिकति छुट्टै पहिचान त छ नि फेरि, होइन? राई लिम्बू।
हो, युमा माता होइन, त्यसलाई पनि त हामीले प्रतिमा स्थापित गर्न सक्छौँ, त्यसलाई पनि ग्लोरिफाइड गर्न सक्छौँ, त्यो ठुलो कुरो होइन। त्यहाँ कहाँ बनाउने के बनाउने
अब त्यो कसरी सेटल होला त पुण्य सर? यहाँ अब मिना सिंहगरले पनि त्यो भन्नाले अब हिजो लिम्बूहरूको एउटा पुरै समूह नै युवा फोर्स जस्तो गएर पुरै ड्रेसमा, हरियो ड्रेसमा, झन्डै उज्यालो नेपाल पार्टीको कलर, तर त्यही त भन्नाले त्यही उ त्यो त होइन।
हुन्छ,
अब त्यहाँ एउटा भनौँ न त्यहाँ ठ्याक्कै एउटा त्यो लेखिएको छ।
हुन सक्छ इन्फ्लुएन्स।
अब त्यहाँ चाहिँ उहाँहरू सरसफाइ गर्न पनि पुग्नु भएको थियो, तर त्यहाँ भएका अधिकांश मान्छेहरूले यो वार्ता नमिलिकन, यो समाधान नभइकन चाहिँ हामी बनाउन दिँदैनौँ भन्ने कुरा गर्नुभयो। र सँगसँगै त्यहाँ अलिकति मुठभेडको स्थिति आउन खोजेको जस्तो पनि देखियो। दत्त कुमार लिम्बू जो सुम्निमा पारुङको लागि भनेर भन्नाले उहाँबाट नै धेरै उहाँले आर्थिक कोष खडा भन्नाले एक ढङ्गले उहाँलाई नै पैसा बुझाइयो। उहाँले पनि उहाँलाई त लिम्बूको नाममा कालो धब्बा भनेर पनि कुनै महिलाले त्यहाँ गाली गरेको पनि सुनिएको छ। के भन्नुहुन्छ पुण्य सर, अब यो कसरी मिल्ला, एकअर्कामा दोषारोपण गर्ने अवस्था आयो कि के भन्नुहुन्छ तपाईँ?
हेर्नु, सुम्निमा पारोहाङ
फेरि राई लिम्बू समुदायलाई असाध्यै माया गर्ने होइन, उहाँहरूको भनौँ न निर्दोषिता र देशभक्तिलाई असाध्यै प्रेम गर्ने, प्रशंसा गर्ने मान्छे हुनुहुन्छ। तपाईँ फेरि राई लिम्बू समुदायमा असाध्यै फेरि लोकप्रिय हुनुहुन्छ क्या, धेरैले तपाईँलाई रुचाउँछन् पनि।
त्यही त
के भन्नुहुन्छ, कसरी यो विवाद समाधान गर्ने भन्नुहोस्?
होइन, लिम्बू र राईको बिचमा ब्रिजको काम गर्नुपर्छ भने म गर्न तयार छु।
हो।
मेरो चाहना के भने यो दुवै एकदमै देशभक्त महान इमान्दार समुदाय हो।
हो, हो,
यो दुईटाको बिचमा हितेरी मितेरी मात्रै होइन, रक्त सम्बन्ध पनि छ। त्यसो त अहिले जातीय अन्तर्गलन छ होइन, अब सबै चेलीहरूलाई सबै जात जातिको बिचमा विवाह बारी रोकिएको छैन, तर पनि मामा चेला फुपू चेलादेखि मावली ससुरालीको सम्बन्ध प्रशस्त छ राई लिम्बूको बिचमा।
हो, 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 हो,
तर यो खालको अहिले जुन लक्ष्मण रेखा कोरिएको छ अथवा सुनियोजित रूपमा उनीहरूलाई फुटाइँदैछ, यो कसले गरिरहेको छ? त्यसो त आफै हो, आफै हो, आफै भ्रष्टाचारको मुद्दा खेपेकाहरूले यो त्यहाँ चाहिँ
हो। अर्को साम्बाले पनि त्यस्तै नोटिस गर्नुभएको थियो, बिचमा कोही आएर खेलिरहेछ, मिल्नुपर्छ भने। लिम्बुवानको दरबार भनेर भन्नाले उनले आफै एक ढङ्गले उकास्न खोजिरहेछ, जो चाहिँ हिजो लिम्बुवान भन्ने सुन्नै चाहँदैन थिए।
सुन्नै चाहँदैन थिए। आज ल है लिम्बू हो नछुड, राईहरूले हर्क साम्पाङको योजना असफल बनाऊ, राईहरूको योजना असफल बनाऊ भनेका छन्।
हो,
सबभन्दा सङ्कीर्ण कुरा के भने सुम्निमा पारुहाङ किराँत सभ्यता राईहरूको मात्रै, राईहरूको महान सभ्यताको धरोहर त हुँदै हो, त्यो बाहेक हामी नेपालीहरूको पनि सभ्यता र संस्कृतिको धरोहर हो भन्ने कुरा हामी नभुलौँ।
हो, हो, हो,
अर्को कुरो, यिनीहरूलाई अचानक बोधिसत्व प्राप्त भए झैँ आफै अख्तियारको मुद्दा खेपिरहेका, आफै अदालतमा करोडौँको मुद्दा खेपेकाले त्यहाँ चाहिँ गरम मसला थपिरहेका छन्।
हो,
त्यहाँ पेट्रोल, आगोमा पेट्रोल हालेर त्यहाँ 5 लाख 10 लाख पर्ने जग्गालाई 50 लाख करोडसम्म लिए, किने, ऐलानी जग्गा खरिद गरे, त्यहाँ ठुलो घोटाला भएको छ भनेर त्यहाँका सिधा सादा लिम्बूहरूको भावना भड्काउने काम पनि गरिरहेका छन्।
हो, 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 हो,
खबरदार, हर्क साम्पाङ जस्तो हिलोमा धुलोमा चटाइमा गुद्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढ्ने व्यक्तिलाई याकुलाले पेल्छु भन्नु पर्दैन। हेर्नु होला, हर्क साम्पाङजीले गजबको उपाय निकाल्नुहुन्छ, उहाँले बिचको बाटो खोज्नुहुन्छ, सर्प पनि भाग्ने, लट्ठी पनि नभाँचिने, त्यहाँ सुम्निमा पारुहाङ पनि बन्ने, पछि श्रीराम साखमा पनि बन्ने, मन्दिरहरू पनि बन्ने, सबै धर्म जाति भाषा कल्चरको रक्षा हुने, त्यहाँ राई लिम्बू तामाङ गुरुङ मगर सबै जात जाति भाषा भाषीको एउटा प्रतीकको हिसाबले, एउटा संयोजनको हिसाबले उहाँ अगाडि बढ्नुहुन्छ भन्ने म ढुक्क छु।
हो, हो। भनेपछि यो विवाद सुल्झनेछ पुण्य सर एक दिन, अब बिस्तारै।
र सुल्झिनै पर्छ, सुल्झिन्छ, हो, नसुल्झिकन हुँदैन।
हजुर हजुर, अब अलिकति विषयान्तर गरौँ पुण्य सर। अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीका संसदीय दलका नेता ज्ञानेन्द्र शाही अहिले जापानमा हुनुहुन्छ, तर जापानमा हुँदाखेरि उहाँले निकै भडास पोख्नु भएको छ। उहाँले घन्टे खराने ग्याङ साला भन्दै एउटा सांसद जस्तो मान्छेले त्यो ढङ्गको अभिव्यक्ति दिनुभएको छ। तर उहाँको अभिव्यक्तिलाई फेरि कतिपयले भने फेरि होइन, उहाँको बोली चयन शब्द चयन अलिकति खराब भए पनि उहाँले भनेको चाहिँ ठिक हो भन्नेहरू पनि उत्तिकै छन्। तपाईँले चाहिँ कसरी हेर्नु भएको छ? पछिल्लो समय उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीप्रति असाध्यै आक्रामक भइराख्नु भएको छ, आस पोख्नु भएको छ। घन्टे खराने ग्याङ तिमीहरूले जस्तो टिओबीको टी सर्ट लगाएर देश खरानी बनाएन मैले, सिंहदरबार जलाएन मैले, मलाई एसएलसी पास नभएको भन्ने हो, म एक कक्षा नै पढाएन, के गर्ने, जनताले जिताए त के गर्छ तिमीहरू, घन्टे खराने ग्याङ भन्दै एकदमै उहाँले चर्को भाषामा उत्तेजित भएर बोल्नु भएको छ। उहाँ फेरि यति बेला जापानमा हुनुहुन्छ। जापानमा रहेका प्रवासी नेपालीहरूले उहाँलाई एक नभने कार्यक्रम बोलाएर स्वागत गर्ने होइन, आफ्नो सम्बोधन गर्न लाउने कुराहरू रह्यो। अहिले उहाँहरूले जसरी यो असन्तुष्टि जनाउनु भएको छ नि, तपाईँले यसलाई कसरी हेर्नुभयो?
अब ज्ञानेन्द्र शाहीजीले जे कुरा उठाउनु भएको छ त्यो हामीले राजनीतिक हिसाबले अलिक कडी कडाउ भए पनि शिष्टाचार, मर्यादा र राजनीतिक भाषा नभुलिकन यो वर्षौंदेखि उठाएको कुरा हो। रासपा के हो, यसका लिडरहरू के हुन्, यिनको पृष्ठभूमि के हो, डिप स्टेटको सुरुङमा यी कसरी छिरेका छन्, अमेरिकन फ्रिडम पार्टीको नेपाल शाखाको रूपमा उनीहरूले नेपालमा घन्टी चिन्ह लिएर कसरी काम गरेका छन्, स्वर्णिम वाग्लेहरूको पेनिट्रेसन कसरी भयो, बालेन शाह र रवि लामिछानेको जुगलबन्दी कसले गरायो, अनि जेनजी विद्रोहको नाममा घुसपैठ गरेर देश जलाउने खरानीवालाहरूले देशलाई कसरी तबाह गरे भन्ने कुरोको बारेमा इतिवृत्तान्त मैले राजनीतिक हिसाबले धेरैचोटि तपाईँहरू सामु पस्किएको छु।
हो।
यो कुरा भन्न उनी हिचकिचाउँथे, यतिसम्म कि रवि लामिछानेलाई जेलमा भेट्न पनि गए। तिनै रवि लामिछाने फेरि यो घन्टीवा, म भन्दैछु घन्टीवालाहरूले उनलाई वास्तवमा पहिला माया पनि गरे रहेछन् होइन।
होइन, उनी राजसभा पनि प्रवेश गर्न खोज्दै थिए भन्दै थिए।
उनलाई त्यो कथित एट्याक हुन त त्यो पनि नक्कली एट्याक भन्छन् होइन, चितवनमा भएको त्यो प्रायोजित एट्याकको नाटक हो, त्यो एट्याक भएको थिएन भन्ने अहिले थुप्रै छन्।
हो, आफ्नै मान्छेले गरेर योजना बनायो।
एट्याकै होइन, त्यो अभिनय हो, नाटक हो भनेर पनि भनिरहेछन् होइन। हो, यो पृष्ठभूमिबाट विवादास्पद रूपमा हाहाकार गर्दै आएका थुप्रो मानिसहरू छन्।
हो।
त्यो भिडमा चाहिँ हल्ला खल्ला गरेर जोर सोरले कराएर एटेन्सन सिकर भएर उनले चाँडै नै आफ्नो क्यारियर बनाए। हुन त अहिले राप्रपामा पनि उनी एक्लिया छन् र उनी एकदम मैमत्त भएका छन्।
हो।
उनी हुन नसकेका रासोपा, उनी वास्तवमा रासोपा भएर मन्त्री हुन चाहन्थे, म मन्त्री हुन्छु भनेर हिँडेको, तर रासोपामा रविहरूले ढोका बन्द गरिदिए। हिजो पनि रासोपा स्थापना हुँदा पनि उनी छिर्न खोजेका थिए, रवि लामिछानेले निषेध गरेको हो।
ए होइन, उनी अहिले चाहिँ किन यस्तो आक्रामक भएर असन्तुष्ट भएर बोल्या रहेछ नि त?
अहिले आक्रामक हुनुको कारण चाहिँ के हो भने अब उनलाई केही न केही पब्लिसिटी त चाहियो, उनले केही स्टन्ट त गर्नु पर्यो।
हो।
त्यसको लागि चाहिँ हामीले जो खराब प्रवृत्ति विरुद्ध आवाज उठायौँ, हातमा टिओबीको ट्याटु खोपेकाहरूले देश बर्बाद बनाए, सहकारी ठगी गर्नेहरू, देशलाई धोका दिनेहरू, देशको मिच्दै नमिचेको भारतको सिमाना मिचेको छ भन्नेहरू, देशलाई आर्थिक रूपमा तबाह गर्नेहरू हो।
हो, साला घन्टे ग्याङहरू साला भनेर बोलेका छन् एउटा सङ्घीय सांसदले।
म भन्दैछु सुन्नु न, यी सबै कुराहरू उठाएको पृष्ठभूमिमा उनलाई पनि अटेन्सन चाहिएको, त्यसकारण उनले जोर सोरले सुदन गुरुङलाई एट्याक गरे, गृहमन्त्रीलाई।
हो। हो।
त्यसको मूल्य उनले महँगो चुकाउनु पर्यो। उनी जापानमा थिए। अब एकजना मिन गुरुङ भन्ने हुनुहुन्छ गोर्खातिरकै, सुदन गुरुङजीसँग टाढाको नाता पनि छ भन्नुहुन्छ।
हो।
अब उहाँले चाहिँ मसँग टिकटकमा पनि पहिला जोडिनु भएको थियो, उहाँले चाहिँ ज्ञानेन्द्र शाहीलाई तथा नाम भनेर गाली गर्दै भिडियो पनि बनाउनु भयो।
हो।
अब
होइन, एकजना दलित श्रीमती बिहा गरेर अनि अहिलेसम्म सार्वजनिक नगरेको भन्ने कुराहरू भन्नाले लुकाएको भन्ने कुराहरू।
अझ पहिला दिल्ली रामजीले शिष्ट भाषामा तपाईँ सिएसिएको गफ लाउन छोड्नुहोस्, एसएलसी र प्लस टूको सर्टिफिकेट दिनुहोस् भनेर भनिरहनु भएको थियो। अझ किशोर श्रेष्ठले त कालीमाटीमा 10 लाख रुपियाँ को चामल किनेको पैसाको पेमेन्ट खोइ भनेर पनि निकाल्नु भएको थियो।
ए 10 लाख ए भन्नाले हिनामिना गरे हुन सक्छन् ज्ञानबहादुर शाहीले।
हो नि, त्यो कोरोना कालमा त्यो मलाई थाहा छैन। अब प्रेसर कुकर बेच्दै हिँडे आदि इत्यादि भनेर अहिले ट्रोल बनाइरहेछन्। त्यही किशोर श्रेष्ठको भिडियोलाई पनि आधार बनाएर निकै ट्रोलिङ गरिरहेछन्।
होइन, म एक कक्षा पढाएको छैन, तिमीले एसएलसी फेल भन्ने मलाई भनेर भन्दै थियो, मलाई जनताले जिताए त के गर्छौ, भोग्छौ भनेर ए गाली गर्नेहरूलाई त झन्डै अब जनावरसँग पनि तुलना गरेका छन् उनले।
त्यो भने अब मैले भन्न खोजेँ त्यही कुरा होइन, उनले ढिलै भए पनि एजेन्डा र इस्युहरू सही उठाउन खोजेका हुन्। उनले रासपाको गलत प्रवृत्तिको भण्डाफोर गरे होइन, त्यो कुरो त हामीले उठाएको हो, तर त्यसलाई सांसद हुनुको, विपक्षी दलको नेता हुनुको, पार्टी सानो होस् या ठुलो होस्, विपक्षी दलको नेता हुनुको शिष्टता मर्यादाको लक्ष्मण रेखा ननागिकन जसरी हर्क साम्पाङले बेलामा रमाइलो तरिकाले गाउँले भाषामा गुइठे भने पनि उनले कहिल्यै पनि राजनीतिक मर्यादाको लक्ष्मण रेखा नाग्दैनन् नि।
ए अभिव्यक्ति चाहिँ सही हो, शैली नमिले पनि। हो।
तर ज्ञानेन्द्र शाहीको संसदमा देखिएको लिफापोती गरिएको कस्मेटिक व्यक्तित्व, चट्ट दौरा सुरुवाल लगाएर मिलाएर स्क्रिप्टेड भाषा बोल्ने उनको शैली त्यो वास्तवमा कस्मेटिक हो, त्यो फेक हो।
हो।
वास्तवमा असली ज्ञानेन्द्र शाही चाहिँ हिजो लाइभमा देखिएको हो, जसले साला पनि भने, रफ वर्ड पनि युज गरे, त पनि भने होइन।
हो।
अब त्यो सानातिना भाइ बहिनीहरूसँग जुधे, अझ दुबई र
होइन, एउटा पार्टीको संसदीय दलको नेताले बोल्ने भाषा त्यही हो त बोल्ने छ।
जापानमा रहेकाहरूलाई ठगठाग गर्ने भने रहने हो हो हो
बेल्चा हाने तिमीहरूले जस्तो बेल्चा हानेन भनेर होइन, उनी त सम्भ्रान्त परेर हुर्के जस्तो कुरा गरे, तर उनको विगत भने पहिला सिटी बनाउँदै त्यो प्रेसर कुकर बेच्थे उनका बुवाहरूले भन्ने कुरा।
हो हो, अब यसलाई चाहिँ मैले दुई सुन्नु होइन,
हुन त पेसामाथि फेरि अपमान होइन, सम्मान हो हाम्रो त सबै काममा, तर बेल्चा हान्ने भनेर कसैलाई अपमान गर्न पनि मिल्दैन होला नि एउटा सांसदले। यो त कृषि प्रधान देश हो नि पुण्य सर, होइन र?
यो मैले यो दुई खराब प्रवृत्ति बिचको हक्वा गर्दै गरेको साँडे जुदाई गाड कोराको भुँडी फोराफोर भडा सुतार्ने प्रतियोगिता भनेको छु।
ए
यी दुवै कोही भन्दा कोही कम छैनन्। जस्तो
विदेशमा जाने नेपालीहरूलाई त ठगहरू भन्ने सम्मको कुराहरू गर्दाखेरि उनले
उनको परिवारका मामिला, निजी मामिला जम्मै निकालिदिए। उनलाई झोक चढाए चाहिँ ओसाका, जापानको ओसाकामा उनीमाथि साङ्घातिक हमला हुन खोजेको, अझ कतिले त हमलै भएको, कतिले त हस्पिटलाइज भएको भनेर न्युजहरू निकालेपछि उनको अर्को सांसद खुसबुजीले पनि अब रासपाको कार्यकर्ता भर्खर साइबर क्राइम लगाएर पक्राउ गरेको र त्यो चरीसँग जोडेर के के गरेर उनको अपमान गरेको भनेर अब अहिले उनलाई नाना थरी भन्नेलाई साइबर क्राइम लगाउँछु भनेको छ।
ओ
त्यही झोकमा 11:30 बजीतिर लामो लाइभमा आएर उनले धेरै कुरा भनेका छन्। त्यसका केही नमुना कुरा चाहिँ यहाँ सुनौँ।
गाँजा खाने गजेडीहरूका ग्याङहरू, टिओबीहरू, साला सहकारी ठगहरू, तिमी खराने ग्याङहरूलाई, टिओबी ग्याङहरूलाई, तिमीहरूलाई स्पष्ट मैले संसदमा जवाफ मागेको छु। दिन सक्ने हिम्मत, ल्याकत, ताकत यदि तिमीहरूको छ, हैसियत छ भने तिम्रा मालिकलाई संसदमा उभिएर दे भन छ भने है। तिमीहरूलाई नै पत्ता साफ खेलाएर जुम्लामा चुनाव जिताएर आएको हामी। तिम्रा बाउहरूले तपाईँको सहकारी ठगे, के गर्छौ तिमीहरू? तिम्रा बाउहरूले सिंहदरबार जलाए, के गर्छौ तिमीहरू? छ हिम्मत तिम्रा बाउहरूको दिन?
भाषा कस्तो
ल आऊ भन, संसदमा उभिएर देऊ भन जवाफ, म सुन्न तयार छु। ल सक्छौ? झुटो समाचार फैलाएको छ, दुनियाँ गरेको छ। स्पष्टका साथमा भन्छु, जापानमा हामी सुरक्षित छौँ। तिमीहरूलाई जनताले जिताएको भनेको आतङ्क मचाउ भनेर होइन, काम गर भनेर हो। कालीकोटमा भिरमा अट्किएकी मान्छेलाई उद्धार गर भनेर हो।
यस्तो छ उनको भाषा होइन। अब त्यसमा पनि फेरि अर्को भिडियो पनि मसँग थियो, म यहाँ खोज्दैछु। भनेपछि अब उनले तपाईँले भने जस्तै अब
ए एसएलसी पास भएको छैन, एक कक्षा पढाएको छैन के अनि जनताले जितायो भने
के गर्छौ?
कार्यकर्तामाथि तथा।
ल यहाँ आएको छ भिडियो। यो फेरि
होइन, उनको मानसिक स्वास्थ्य खराब त छैन भन्नेहरू पनि छन् पुण्य सर, यसमा के भन्नु छ?
होइन, उनीमाथि त धेरै एट्याक भएको छ।
काठमाडौँमा उभिएको मान्छेलाई आगो जस्तो बेल्चा हाने हो। आयो अर्को हेर, यो एसएलसी फेल भन्दैछ, म एक क्लास पढेको छैन, के गर्छस्?
हेर्नु बेल्चा
जनताले जिताएर पठायो त वडा अध्यक्ष जितेर आइज न। त्यो भए भनेर अहिले पनि भन्छु म, तिमीहरूको औकात छैन। तिमीहरूको यदि हैसियत छ भने तिम्रो मालिकलाई, तिम्रो पार्टी सभापतिलाई, तिम्रो प्रधानमन्त्रीलाई, तिम्रो गृहमन्त्रीलाई संसदमा आएर ज्ञानेन्द्र शाहीले उठाएको प्रश्नको जवाफ दे भन्नुहोस्। हिम्मत छ भनेर सबैले आज लेख।
भनेपछि यसरी बोलिरहनु भएको छ उहाँ। उहाँ पनि एउटा मामुली कन्टेन्ट क्रिएटरको स्तरमा उत्रिएर गाली गलौज गरिरहनु भएको छ।
होइन, उहाँ त फेरि के पनि भन्नुभएको छ भने हुन त आफ्नै विगत सम्झा पनि होला, मलाई गाली गरेर तिमीहरूले डलर कमाउँछौ, उस्तै परे जापानबाट आउने टिकट पनि मलाई त्यहीबाट मिलाइदेऊ भनेर मलाई गाली गर्यो भने पैसा आउँछ भन्ने कुरा चाहिँ पहिला अरूलाई गाली गर्दा उनको पनि पैसा आउँथ्यो होला, त्यही विगत सम्झायो भने कि के हो भन्ने सर?
तर अब यो दुई खराब प्रवृत्ति लड्दा दुवैले नराम्रो मूल्य चुकाउनु पर्ने देखियो। दुवै प्रवृत्तिले चाहिँ नराम्रो मूल्य यिनीहरूले चुकाउनु पर्ने अवस्था देखियो।
भन्नाले तथानाम गाली गरे पनि यथार्थ चाहिँ यथार्थै बोल्यो ज्ञानेन्द्र शाहीले,
यथार्थ बोलेका छन्। अब उनीहरूले पनि यस्तो, उनीहरूले पनि यिनको धेरै यथार्थ कुरा निकाल्ने भए।
त्यो चाहिँ ढिलो भयो भन्छन् फेरि कति।
अब विभिन्न भिडियोहरू अङ्ग्रेजी बोल्नेदेखि सबै।
ए ए सिए पढायो हो नि भन्दैछन् त्यहाँ, फेरि दाबी गरेछ।
अब यो के हुन्छ भने दुई खराब होइन, दुई खराब प्रवृत्ति बिचमा सिए भन्दा अगाडि एसएलसी र प्लस टूको ल्याउनुहोस् डकुमेन्ट भनेर देवीरामले भने, त्यही कुरालाई आर्ट बनाएर यहाँ सबैले उ गरिरहेछन्।
ठिक छ।
दुई खराब प्रवृत्ति बिचमा गाड कोराको भुँडी फोराफोर भडास उतार्ने प्रतियोगिता हुँदा हामी चाहिँ तमासे बनेर फड्की किनाराको साक्षी बनेर तमासे रमिते बनेर हेर्नुपर्छ। अब हेर्दै जाउँ, यो मूल्य चाहिँ ज्ञानेन्द्र शाहीजीले पनि चुकाउनु पर्ने हो, यिनीहरूले पनि चुकाउनु पर्छ। अब ज्ञानेन्द्र शाही पनि चुप लाएर बस्ने मान्छे होइनन्, उनी पनि कराइरहन्छन्, बोलिरहन्छन् होइन।
हो
हुन पनि तपाईँको देशमा अचाक्ली भएको छ। हिजोसम्म ज्ञानेन्द्र शाहीले चाहिँ अलिअलि आलोचना गरे पनि बचाउँ भन्नुभएको थियो। हर्क साम्पाङले जसरी हिलो बतुवामा चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा योगदान गरेको त उनले होइन। उनी पनि सिसाको घरमा बसेर अर्काको घरमा ढुङ्गा हान्दैछन्। मिन गुरुङले भन्दैछन् तपाईँको चाहिँ यो करोडौँको सम्पत्ति कहाँबाट आयो, गाडी घर कसरी आयो भनेर मिन गुरुङ फिटमेनले पनि उनलाई प्रश्न राखिरहेछन्।
हो, श्रीमती कुरा नि ल्याएको छन् उनले।
हो, भोलि अब यिनीहरू त प्रतिशोधमा गएर ज्ञानेन्द्र शाहीको सम्पत्ति शुद्धिकरण गर्न सक्छन्, अरू गर्न सक्छन्, श्रीमतीको कुराहरू खोतल्न सक्छन्, परिवारका कुरा खोतल्न सक्छन्। त्यसकारण उनले पनि अरिङ्गालको गोलोमा हात हाले र रासपाले पनि नजिस्काउनु पर्ने मान्छे जिस्काए।
हो
अब यो दुई प्रवृत्ति जुद्धा, अब उनले पनि धेरै कुरा बाहिर ल्याइदिन सक्छन् ज्ञानेन्द्र शाहीले, यिनले पनि ल्याउन सक्छन्। र दुई खराब प्रवृत्ति आम्ने सामने हुँदा जस्तो तमासा हुन्छ, अहिले त्यही देखिया हो।
हजुर, अब
भलै ज्ञानेन्द्र शाहीले उठाएका कुराहरू, ती राम्रा कुराहरू हामीले सभ्य भाषामा, मर्यादित राजनीतिक भाषामा उहिलेदेखि उठाएको हो, यो कुरा तपाईँलाई थाहा छ।
हजुर।
र यहाँनिर के देखिन्छ भने राष्ट्रलाई बर्बाद खोक्रो बनाएर यिनीहरू रासोपावालाले अहिले खरानीमा शासन गर्ने जो परिकल्पना गरेका छन्, यो यिनीहरूको लागि प्रत्युत्पादक हुन सक्छ है।
हजुर पुण्य सर, अब अलिकति विषयान्तर गरौँ यहीँनिर। जस्तो अहिले जुन ढङ्गले सरकारको पर्फर्मेन्स देखिएको छ, विशेष गरी अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले अर्थतन्त्रमा कुनै सुधार ल्याउन सक्नु भएन, उत्साह ल्याउन सक्नु भएन, निजी क्षेत्र सेयर कारोबार त्यस्तै धराशायी बनेको छ। यो सरकार आएपछि 5 खर्ब बराबरको सेयर त खरानी भयो होइन, 6 खर्ब भन्ने कुरा, 600 अर्बको कुराहरू आइराखेको छ।
6 खर्ब।
अहिले चाहिँ डाक्टर स्वर्णिम वाग्लेलाई अर्थमन्त्रीबाट हटाएर अर्का अब भनौँ गोल्ड स्टार उत्पादक, गोल्ड स्टार जुत्ताको उत्पादक सञ्चालिका जो विदुषी राणा, जो राष्ट्रिय स्वतन्त्र पार्टीको सांसद पनि हुनुहुन्छ, अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई हटाएर चाहिँ विदुषी राणालाई चाहिँ अर्थमन्त्री बनाउन बालेनले एक ढङ्गले तयारी गरिरहेको भन्ने समाचार आएको छ। कसरी हेर्नु भएको छ? हालै मात्रै वित्तीय सुधारको लागि के गर्न सक्छ भनेर सरकार र निजी क्षेत्रबीच अब एक ढङ्गले संवाद हुँदाखेरि, छलफल हुँदाखेरि त्यहाँ अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई बोलाउँदै बोलाएन, बरु त्यहाँ सबै भेटघाटको चाँजो बाँझो व्यवस्थापन गर्ने काम चाहिँ विदुषी राणाले गर्नुभयो भन्ने कुरा आयो। के छ अब विदुषी राणाले यो देशको अर्थतन्त्र सम्हाल्नु होला अथवा के भन्नुहुन्छ? डाक्टर स्वर्णिम वाग्ले असफल भएकै हुन् त यो सबै उहाँको यसो हेर्दाखेरि, पर्फर्मेन्स हेर्दाखेरि?
हेर्नुहोस्, अहिले शासन प्रणाली भनेको केटाकेटीहरूको हातमा छ। केटाकेटी आए, गुलेली चलाए, मट्याङ्ग्राको सत्यानाश। स्वर्णिम वाग्ले पनि उमेरले हामी सरहको अथवा 1-2 वर्ष जेठो पाएको जस्तो देखिए पनि उनमा राज्य कौशल छैन, राजनीतिक क्षमता छैन, नेतृत्व कला छैन, देशप्रतिको कमिटमेन्ट छैन, जिम्मेवारी बोध छैन, अर्थतन्त्रका मसिना सूचना उनलाई छैन। उनी कस्मेटिक टप्पर टुइया अर्थमन्त्री देखिए भन्ने कुरो प्रष्ट भयो र उनको नियतै खराब छ। उनी वर्ल्ड ब्याङ्क, एडिबी र आइएमएफ को लोन लिएर देशलाई विकास, देशलाई ऋणको भार थोपर्न चाहन्छन्, नेपाललाई फेल्ड स्टेट गराउन चाहन्छन्। हिजो पनि हामी गरिब थियौँ, आज पनि छौँ, भोलि पनि गरिब रहनेछौँ भन्दै एलडिसी कन्ट्रीलाई, एलडिसी को हामी सदस्य बन्छौँ भनेर संयुक्त राष्ट्रसङ्घलाई चिठी लेख्छन्।
हो, विकासशील देशमा स्तरोन्नतिको लागि अझै समय सार्न आग्रह गर्छन्।
अब देश फेल्ड स्टेट हुन्छ, अनि त्यसपछि हामी कालो सूचीमै पर्न सक्छौँ भनेर उनले घोषणा गर्छन्। त्यसको कारण के रहेछ भने एडमिरल माइक मुलियनले रोलिङ स्टोनको उपमा दिएका हमिद कारजाई अफगानिस्तानको सत्तामा यसकारण टिके कि त्यो फेल्ड स्टेट हुन खोज्दै थियो, त्यसकारण उनलाई अमेरिकीले प्लान्ट गरे। स्वर्णिम खास बालेन रिसाएको कारण र उनलाई अर्थमन्त्रीको रूपमा रिप्लेस गरेर विदुषी राणा ल्याउँछन् या कुनै सदस्य ल्याउँछन् त्यो मलाई थाहा भएन। जो ल्याए पनि केटाकेटी स्वभावकै आउने हो, अराजनैतिक मान्छे आउने हो। मैले धेरै चासो गरिनँ, म पनि हल्ला त्यही सुन्दछु। तर उनलाई फेर्नै पर्ने, उनलाई हटाउनै पर्ने बाध्यतामा बालेन शाह पुग्नुको कारण चाहिँ रवि लामिछानेको महत्वाकांक्षा भड्काएर स्वर्णिमलाई राम्रोसँग थाहा छ रवि लामिछानेको मुद्दा कमसेकम एक वर्षसम्म जति कोसिस गरे पनि एक वर्षसम्म सहकारी ठगी, सङ्गठित अपराधको मुद्दा सर्वोच्चबाट फिर्ता हुँदैन भन्ने थाहा पाएपछि तत्काल बालेन शाहलाई हटाएपछि त राजनीतिमा फिल इन the blanks त गर्नै पर्यो, रिक्तता भर्नु पर्यो।
ओहो,
त्यसको लागि रवि पनि फिट हुँदैनन् भन्ने बित्तिकै रासोपाबाट नै कोही प्रधानमन्त्री बन्नुपर्ने क्रममा बालेन नहुने अनि रवि नआउने अवस्थामा म प्रधानमन्त्री हुन सक्छु भनेर उनले धूर्ततापूर्वक रासोपाको महाधिवेशनमा पार्टी सभापतिको नीतिगत निर्देशन नमानेमा प्रधानमन्त्री र संसदीय दलको नेताबाट हटाएर पदमुक्त गर्न सकिनेछ भन्ने प्रावधान उनले राख्न लगाएको र वरिष्ठ नेता
ए होइन, अब हिजो मात्रै उनी अब रौतहट गएर त त्यस्तै बोलिहाले होइन।
हो, वरिष्ठ नेता पनि तपाईँको धेरै राख्न मिल्ने विधानमा संशोधन गराएको त्यो स्वर्णिमले हो, रविलाई उकासेको स्वर्णिमले हो, बालेन विरुद्ध कान भर्ने उनी नै हुन् भन्ने थाहा पाएपछि बालेन शाह आग बबुला भएर यो मान्छेलाई अर्थमन्त्रीबाट पनि अवकाश दिन्छु भनेर अहिले सम्पूर्ण तागत खनाएका छन्। उनले दिन पनि सक्छन्, किनभने यो सरकार रवि लामिछाने वा रासोपाको होइन, यो बालेन सरकार हो। बालेन त्यो पार्टीको महाधिवेशन प्रतिनिधि होइनन्, त्यो पार्टीको सदस्य होइनन्।
हो,
बुझ्दै जाँदा यसो विचार गर्दै ल्याउँदा त रविको पार्टी सभापति पद पनि अवैध भइदिन सक्छ, किनभने रविलाई पार्टी सभापति पदमा प्रस्तावित गर्ने त बालेन शाह हुन्।
ए
प्रस्तावित गर्ने व्यक्ति नै पार्टी प्रस्तावक नै पार्टी सदस्य छैनन् भने समर्थकको समर्थनमा मात्रै हुन सक्दैन।
प्रस्तावक नै हो, ए भन्नाले गाँड कोराकोर भुँडी फोराफोर भने जस्तै हुने भयो तपाईँले भने।
हो, यहाँ हुन सक्छ। बालेन शाह पनि अहिलेसम्म वेबसाइटमा अपडेट भएको तथ्याङ्क अनुसार त बालेन शाह पार्टीको नो वेयर छन्, पार्टीमा ऱ्याङ्क एन्ड फाइलमा कतै कतै देखिँदैनन्। अब त्यसमा म लौरो अभियान चलाउँछु भविष्यमा भनेर उनले आँटेर मेरो नाम नराख्नु भने हो कि रासपा हुनै नचाहेको हो कि उनले निलोवाला कुरालाई सख्त नफरत गरेको पनि देखियो, उनी कालोलाई स्वागत गर्छन्।
हो।
या त यिनीहरूले नै अब बालेन चाहिँ हामीले युज गरेको प्रधानमन्त्री पदमा आफ्नो चिन्ह दिएर युज गरेको पात्र हुन्, उनी हाम्रा होइनन् भनेर उनलाई ऱ्याङ्क बाहिर राख्न खोजेको हो कि होइन भने रासपाले डिक्लेयर गरेको पदाधिकारीको ऱ्याङ्कमा त उनी काहीँ कतै छैनन्।
हो।
यसबाट तपाईँ के बुझ्नुहोस् भने यो रासपा सरकार होइन, बालेनको सरकार र रासपा सहभागी भएको त्यो अवस्थाको सरकार हुनाले अर्थमन्त्री त उनले फेर्छन्, किनभने अर्थमन्त्री नफेरे उनलाई नै फेरिदिन्छन् भन्ने चिन्ता छ उनलाई।
मान्छे अर्थमन्त्री फेर्नै पर्ने देखियो। ए अर्थमन्त्री फेरिने पक्का भयो अब।
त्यसकारण बालेन उनी नयाँ मनमोहन सिंह बन्न खोजिरहेका छन् स्वर्णिम वाग्ले, अर्थात् विधानको संशोधन, विधान संशोधन गराइसके त्यो आधारमा कथित नीतिगत निर्देशन दिने बालेनले टेर्दैनन्।
हो।
जस्तो उनले नीतिगत निर्देशन भने स्वर्णिम स्वर्णिम आदि इत्यादि नहटाउनु, हामीले इच्छा गरेका मान्छे फेर्नु, हाम्रो नीति मान्नु भनेर रविले भन्ने होला।
हो। हो।
त्यो कुरा बालेनले पालन नगर्ने होला, स्वर्णिमलाई नहटाउनु भन्ने होला, त्यो पालन नगर्ने होला, उनले मनखुसी क्याबिनेट बनाउने होला, अनि पार्टीको आदेश नमानेको आरोपमा उनलाई हटाउने होला।
मान्छे राजसभा त त्यसो भए छेद विच्छेद हुने भयो होइन, दुई टुक्रै हुन्छ होइन?
हो, छेद यो त खरानीबाट उठेको गाड कोराको भोडी फराफर गर्छन्, यदुवंशीय लडाइँ गर्छन्, दुई टुक्रा मात्रै होइन अनेक टुक्रा हुन्छ। र स्वर्णिमको चाहिँ अहिले कहाँ उनले मुख मिठाइरहेछन् स्वर्णिमले भने
होइन, स्वर्णिम त्यत्रो पढेको मान्छे, अर्थमन्त्री, पिएचडी गरेको मान्छे अर्थशास्त्रमा, अनि विश्व ब्याङ्कमा काम गरेको, एडीमा काम गरेको, त्यत्रो दात्री निकायमा अन्तर्राष्ट्रिय अनुभव भएको मान्छे पनि यो देशमा किन असफल हुन थाले?
त्यो होइन, उनी कौन सा ठुलो विद्वान पनि होइनन्, उनलाई कुन
कुनै उनी सफल हुन सकेनन्? होइन, पढेको अध्ययन गरेको बौद्धिक व्यक्तित्व त होला नि।
होला रामशरण महत जति पनि छैन नि त, उनी पोलिटिकल मान्छे होइन, पोलिटिकल मान्छे नभइकन स्ट्राटेजिकल ढङ्गले जान सक्दैन।
ए
बालेन शाहको फेलियर पनि त त्यही छ नि, प्र्याक्टिकल नलेज भएन होइन, त्यो बनाउनु पर्छ भन्ने छैन।
मान्छे अर्थमन्त्री अब 8 कक्षा फेललाई बनाउने?
पढेकै मान्छे पनि त सफल छन्, राम्रो छन् नि त। भरतमोहन अधिकारी पढेकै हुनुहुन्थ्यो होइन, उहाँले राम्रो अर्थमन्त्रीको ट्र्याक रेकर्ड एन्ड हिस्ट्री रच्नुभयो। मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने स्वर्णिम वाग्लेको यो दाउपेच खतरनाक छ, यो कुरो कतिले बुझेका छन्। उनले बालेनलाई हटाउने, रवि आउन नदिने र आफू प्रधानमन्त्री हुने दाउपेच चल्दैछन्। र यसपछि त्यसो भएको अवस्थामा चाहिँ बालेनले सिधै संसद विघटन गर्न सक्छन्, या त यसै भएन उसै भएन लज्जा भनेर उनले रविलाई गलत्याएर एउटा नयाँ समूह खडा गरेर आफ्नो गुटको आधारमा हर्क साम्पाङलाई समर्थन गरेर आया ड्रिम तरिकाले मसँग एउटा सपना छ भन्ने मार्टिन लुथर किङवादी सपना लिएर हिँडेका हर्क साम्पाङ यही कार्यकालमा पनि प्रधानमन्त्री भइदिन सक्छन्। म प्रधानमन्त्री हुन्छु, राष्ट्रपति हुन्छु भन्ने उनको महत्त्वाकांक्षा छ। बालेनले पार्टी फुटाएको खण्डमा why not हुन सक्छन्, एउटा कुरा
ए हर्कसँग मिल्न सक्छ बालेन शाह?
हो, मिल्न सक्छन्। अब दोस्रो कुरो चाहिँ के भइदिन सक्छ यहाँनिर भने तपाईँलाई म जानकारी गराउँ,
हर्क साम्पाङले पनि बालेन शाह मिल्दा के हुन्छ, यस्तै यस्तै स्टार लेख्नु भएको के छ नि?
होइन, त्यो राजनीतिमा सबै असम्भव भन्ने हुँदैन, उनी गगनसम्म मिल्न जान पनि सक्छन्, जे पनि हुन सक्छ। अर्को कुरो चाहिँ अहिले देखिएको कुरा यिनीहरूले धान्न सक्दैनन् र बालेनको विकल्प रवि, रविको विकल्प बालेन हुन सक्दैनन्। यिनीहरूले देशलाई खरानी बनाउने हुन्। र अहिले तपाईँले देखिरहनु भएको छ राष्ट्रियता त हाम्रो कति गडबड छ। फेरि रवि लामिछानेले सुकुम्बासी बस्तीमा डोजर चलाउने, देशलाई तबाह गर्ने कुनै पनि निर्णयको विरोध गरेका छैनन्, कुनै पनि।
हजुर हो,
तपाईँलाई उनीले जस्तो नेपालले 1 इन्च भारतको जमिन मिच्याएको छैन, तपाईँले गलत बोल्नुभयो, तपाईँले संसदको त्यो अभिव्यक्ति रेकर्डबाट हटाउनुहोस्, तपाईँले माफी माग्नुहोस् संसदमा गएर भनेर रविले नीतिगत निर्देशन किन दिँदैनन्?
होइन तर हो रोतट गएर उनले त बोले नि, भन्नाले बालेनको नियतमा शङ्का छैन, तर रातारात ड्यामेज कन्ट्रोल गर्ने निर्णय भयो भने परिवर्तन हुन्छ भन्ने कुरा गर्नुभयो।
त्यो आधारमा नमान्दा किन पदमुक्त गर्दैनन्? त्यही त नियतमा शङ्का हो। त्यस्तो दुई जिब्रे कुरा गरेर हुन्छ? उहाँले नियतमा शङ्का गरिसक्नुभयो, बालेनको नियतमा खोट देखिसक्नुभयो, या रविको नियतमा पनि खोट छ, बालेनको पनि खोट छ। अब यहाँ हेर्नुहोस्, बालेन शाह सरकारले 1 रुपियाँ दरको सिक्काबाट चुच्चे नक्सा हटाएर मुस्ताङ स्थित लोक ह्याकर घर गुम्बाको आकृति राख्ने निर्णय भनेर यसरी न्युज आइसकेको छ। ल हेर्नुहोस्, भनेपछि चुच्चे नक्सा समेत हटाइदिने, कालापानी लिपुलेख लिम्पियाधुरा सबै टिएपी चुच्चे नक्सा
हजुर हजुर, हो। होइन, अहिले त्यही त 2 रुपियाँ 1 रुपियाँको 1 रुपियाँको सिक्कामा जस्तो चुच्चे नक्सा हटाएर चाहिँ त्यो अर्कै राख्ने कुरा आइरहेको छ, गुम्बा के राख्ने कुरा।
सिक्काबाट हटाउने हो। त्यो भनेको त सुनियोजित रूपमा चुच्चे नक्सा स्वीकार्दिन भने हो नि त। बालेन शाह र रासपाको दुर्नियत यहाँ छर्लङ्ग हुन्छ। त्यसकारण यिनीहरूले जति गरे पनि जे गरे पनि अन्ततगत्वा थुन्सेमा छोपेको बिरालो न्याउ गर्छ भने जस्तो अवस्था आएको छ।
हजुर पुण्य सर, अब ज्ञानेन्द्र शाहीकै कुरा गर्दाखेरि जस्तै राज्यसभा सांसद जो काठमाडौँ नगर प्रहरी प्रमुख भएर पनि काम गरिसकेका थिए राजु पाण्डे, उनले चाहिँ के भनेका छन् भने ज्ञानेन्द्र शाहीलाई राजु पाण्डेको चेतावनी, बोल्नुभन्दा अगाडि आफ्नो पद र मर्यादाको ख्याल गर्नु, देशको शान्ति स्थिरता र जनताको निर्णयको सम्मान गर्नु सबैको जिम्मेवारी हो भनेर भनेका छन्। जनताले हामीलाई जन्म दिए, तिमी ट्याउट्याउ गरेर हुन्छ भन्ने कुरा बोल्नुभन्दा अगाडि आफ्नो मर्यादा र पदको ख्याल गर्नु पर्दैन भनेर सचेत गराएका छन् राजु पाण्डेले।
अब यी सबै एउटै प्रवृत्तिका
फेरि यता अब ज्ञानेन्द्र शाहीले दुई तीनवटा स्ट्याटस के लेखेको छ भने पुण्य सर, जापानको रक्सी पनि कडा रहेछ, वर्षौंदेखि मनमा लुकाउन खोजेका केही सत्य कुरा पनि मुखबाट फुत्त निस्किएछन्, जति लुकाउन खोजे पनि सत्य त लुक्दो रहेनछ, सहकारी ठगलाई ठग नै भनिएछ, गजेडीको ग्याङलाई गजेडी ग्याङ नै भनिएछ, खरानी ग्याङलाई खरानी ग्याङ नै भनिएछ, टिओबी ग्याङलाई टिओबी ग्याङ नै भनिएछ, नोट खाँदै नखाएको रक्सी पनि लागेछ। ल विश्वभरिका बेरोजगार केटाहरू हो, आज तिमीहरूको डलर टन्नै झर्छ, जति रोस्ट गर्न मन छ गर, जति स्टार लेख्न मन छ लेख, आज त कन्टेन्टको कमी छैन, पैसा पनि राम्रै राम्रै कमाइ हुन्छ, नेपालमा जाने भाडा पनि मलाई जुटाइदेऊ है केटा हो भनेर लेखेका छन्। अर्को स्ट्याटस पनि छ यो श्रीमतीको बारेमा ज्ञानेन्द्र शाहीले लेखेका छन्, यो चाहिँ अलि एक दुई दिन अगाडि रहेछ। दुबईमा त्यो फिटमिनलाई मिन गुरुङलाई होइन रिप्लाई गरे पनि होलान्, दुबईमा इमान्दारीपूर्वक काम गरिरहेकी एउटी चेलीलाई तस्बिर, एउटी चेलीको तस्बिरलाई मेरो श्रीमती हो भन्दै सामाजिक सञ्जालभरि झुटो प्रचार गर्नेहरूलाई एउटा प्रश्न, के तिमीहरूको घरमा छोरी बहिनी चेलीबेटी छैनन्? कसैको चरित्रमाथि झुटो आरोप लगाएर उसको सम्मान र भविष्यसँग खेलबाड गर्नु कुनै मनोरञ्जन होइन, गम्भीर गैर जिम्मेवारी हो। सबै मानिस आफ्नो इज्जत र नैतिकताको मूल्य बुझ्छन्। आदरणीय घन्टेका साथी हो, सबै मानिस तिम्रो पार्टीका नेता जस्तो बारम्बार बिहे गर्ने खालका हुँदैनन्। हेर्नु है, आफ्नो जस्तो नठान, मलाई जे भन्यो त्यो एउटा कुरा भयो, तर त्यो निर्दोष चेलीको जीवन, परिवार र मानसिक अवस्थामाथि कस्तो असर पर्यो होला भनेर एकछिन पनि सोच्यौ? यदि साँच्चै हिम्मत र दम छ भने मैले संसदमा उठाएका प्रश्नहरूको तथ्यसहित तिम्रो टिओबी ग्याङका प्रमुखलाई भन, मैले उठाएका प्रश्नहरूको तथ्य र प्रमाणसहित जवाब दिन। व्यक्तिगत आरोप अफवाह र चरित्र हत्या गरेर सत्यलाई ढाक्न खोज्ने प्रयास बन्द गर। छि, यस्ता हरकत र आधारहीन आरोपहरू देख्दा कतिपयलाई आफू घन्टी पार्टीको समर्थक वा सदस्य हुँ भनेर भन्न समेत लाज लाग्ने अवस्था सिर्जना भएको छ। यस्ता हरकत सुन्दा घिन पनि घिन लाग्छ भनेर भन्नुभएको छ। र अर्को पनि उहाँले स्ट्याटस लेख्नु भएको छ पुण्य सर, अर्को पनि स्ट्याटस लेख्नु भएको छ। उहाँको स्ट्याटस चाहिँ यो के सम्बन्धी छ भने उहाँको यो विदेशमा रहेका साथीहरूको विषयमा उहाँले निकै ल विदेशमा रहेका साथीहरूको विषयमा उहाँले के लेख्नु भएको छ भने, मैले विदेशमा रहेका नेपालीलाई कुरा बुझ्दैनन् भनेको होइन, मेरो भनाइ विशेष गरी टिओबी ग्याङ, गाँजा खाने गजेडीहरूको ग्याङ, सहकारी ठगहरूको ग्याङ, डिप्रेसनमा रोगीहरू र खरानी ग्याङका अन्त समर्थकहरूप्रति हो, जो अरूको चरित्रमाथि आक्रमण गरेर अपमानजनक सामग्री बनाएर वा विवाद सिर्जना गरेर पैसा कमाउने गर्छन्। यिनीहरूले बनाएको भिडियो र प्रयोग गरेका शब्दहरू यिनकै बुवा आमा र दिदीबहिनीका अगाडि बसेर हेर्न वा सुन्न पनि सहज हुँदैनन्। यो फिटमिन मिन गुरुङलाई भने होला। यिनीहरूको मानिसमा हुनुपर्ने कुनै गुण छैन, जसले महिलाको सम्मान गर्दैन, राष्ट्रको गरिमाको सम्मान गर्दैन, फरक विचार राख्नेहरूको आवाजलाई सम्मान गर्दैन। मेरो टिप्पणी त्यस्ता प्रवृत्तिप्रति हो, विदेशमा रहेका सम्पूर्ण नेपालीप्रति होइन। आलोचना गर्नु सबैको अधिकार हो, तर त्यो सत्य तथ्यमा आधारित, सभ्य र मर्यादित र जिम्मेवारी हुनुपर्छ भनेर भन्नुभएको छ। तर यहीँ चाहिँ एउटाले के लेखेका छन् भने पहिलो र अन्तिम अनुच्छेद चाहिँ आफैलाई हेरेर अनि आफै सुधार भनेर सुझाव दिएका छन्। मर्यादित हुनुपर्छ भने तिमी पहिला मर्यादित हो भनेर एउटाले कमेन्ट गरेर के भन्नुहुन्छ पुण्य सर?
हो होइन।
यति लामो स्टार्ट मैले झन्डै 3-4 मिनट लगातार बोलेँ होइन, श्रीमतीको बारेमा पनि ए उता कता विदेशमा रहेको चेलीको अपमान नगर भन्ने कुराहरू गरेका छन्, के भन्नुहुन्छ? अनि राजु पाण्डेले चेतावनी दिएको छ, पत्र मर्यादाको ख्याल गरेर बोल भनेको छ।
यसमा मलाई भन्नु के छ भने उनीहरू आफै यदुवंशीय लडाइँमा जुटिसके, एकअर्काको गाड गोराको भुँडी फोराफोरमा जुटिसके। उनीहरू यो ठाउँै गलत के। उनीहरूले वास्तवमा मर्यादाका सबै सीमाहरू भत्काए।
हो।
खास गरी ज्ञानेन्द्र शाहीले पनि अरब, दुबई, कतार, युरोप, अमेरिकामा रेमिटेन्स गएर नेपाल र राष्ट्रिय अर्थतन्त्रको ठेकी भर्ने देशभक्तहरूलाई हुर्मत दिनु हुँदैन थियो, गाली गर्नु हुँदैन थियो, उनले गाली गरेका छन्।
हो। फेरि विदेशमै रहेका नेपालीहरूको सहयोगबाट उनी पनि नेता बन्या हुन्।
हो हो हो, विदेश हो
हिजो सांसद बन्न, हिजो यो अभियान चलाउन हामी नेपालीहरू सबै विदेशले त्यही यहाँबाट गएका, नेपालबाट गएका नेपालीहरूले विदेशमा रहेका नेपालीहरूको सहयोगबाट उनी पनि
हो होइन, हिजो उनलाई उनी र रवि लामिछाने एउटै एउटै मिसन चलाउँथे, एकै एकै खालका थिए, एउटै एउटै व्यक्तित्वको रूपमा उनीहरूको जग बढ्या हो। दुवै अराजनीतिक हुन्, दुवैले राजनीतिक गहिरोसँग बुझेका छैनन्। त्यसकारण यो अराजनीतिक व्यक्तिहरूको बिचको असाध्यै क्षुद्र बोल्ने व्यक्तिहरू बिचको यो लडाइँमा हामी धेरै यहाँ तपाईँको शिकार गर्ने पक्षमा हुनु हुँदैन। हामीले यसलाई गम्भीरतापूर्वक हेर्नुपर्छ, निहाल्नुपर्छ, पर्यवेक्षण गर्नुपर्छ। हामी जस्तो शुद्ध राजनीतिक कर्मी, समाजसेवी, इमान्दार मान्छे अब नेपालको राजनीतिलाई नितान्त आवश्यक छ। हामी गाली गर्न चाहँदैनौँ। उनका भाषाहरू पनि हेर्नुहोस्, सबै हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि यहाँ दुवै उस्तै हुन्, को भन्दा को कम।
होइन, राजु पाण्डेले चेतावनी दिए नि, पद र मर्यादाको ख्याल गर्नु बोल्नु अघि भनेर।
अनि उहाँ चाहिँ के पदको मर्यादा ख्याल गर्ने, जनताको ख्याल गर्ने मान्छे हो। हिजो डोजर आतङ्क बचाउँदा उहाँ कहाँ हुनुहुन्थ्यो, उहाँको नेतृत्व के थियो, सबै कुरा तपाईँलाई थाहा छ नि।
हो, ठेला, गरिबको ठेला खोसिँदै गर्दा।
त्यसकारण यी कोही भन्दा कोही कम छैनन्। हो, यस्ता फोहोरी कुरामा अब धेरै सुन नगरौँ।
अब अन्तिममा त पुण्य सर, अब विश्वकपको समय पनि छ, फेरि भोलि राधिका केसी पनि आउँदै हुनुहुन्छ होला होइन? राधिका केसी र राधिका दासी र वेदिका केसीको यो भनौँ न एक ढङ्गको वाक युद्ध चलिराख्दाखेरि एकअर्काले काँडा कोराकोर त्यो भुँडी फोरावर के भन्नुहुन्छ तपाईँले, त्यस्तै भइरहेको छ।
ब्याटल होला।
के होला भोलिको अवस्था, के होला भोलि राधिका दासी आइसकेपछि वेदिका केसीसँग कस्तो कुराकानी होला, उहाँहरू बिच भेटघाट भयो भने के कुरा होला, यसो अनुमान के गर्न सकिन्छ?
अब मेरो विचारमा उनीहरूले जति बाँध्नुपर्छ बाजिसके, अब उनीहरू सम्झौताको बिन्दुमा जान्छन् या थप बाजाबाज गर्छन्, यो चाहिँ हेर्न बाँकी छ।
फेरि वेदिका केसीको त अब कुनै कन्सल्टेन्सीमा उहाँले जागिर खानु हुँदो रहेछ, जागिरबाटै उहाँ निकालिएको भन्ने कुरा।
निकालिनु भयो, यो सबै सूचना मलाई छ। खैर, अब त्यो राधिका
बिहा पनि उहाँले गर्नुभएको जस्तो छ, इङ्गेजमेन्ट भयो जस्तो छ वेदिका केसीको।
दासीले नै जादु प्रयोग गरेको भन्ने कुरा आएको छ, उनलाई निकाल्न पनि। अब के हो, राधिका दासी आफै 4 वेद 18 पुराण खारेको कुनै पुराण वाचिका होइन, उहाँ भजन गायिका हो, उहाँलाई ठुलो बडो बनाइयो, अब करोडौँमा खेल्नुहुन्छ,
होइन, पैसाको पछि नलाग्नु कहिले सुख हुँदैन भन्नुहुन्छ, तर उहाँ एउटै अब महोत्सवको 20 लाख लिनुहुन्छ भन्ने कुरा आइरहेको छ।
त्यो कुरा आइरहेछ होइन।
कि फ्री गर्न सक्नु पर्यो नि त कुनै कुनै काम त, गरिबहरूले पनि मेरो वाचन सुनोस् होइन, मन्त्रमुग्ध होस् भनेर कुनै कुनै काममा त फ्री गर्दै हुन्थ्यो, च्यारिटी सोहरू गर्दा हुन्थ्यो त उहाँले पनि।
काम क्रोध लोभ मोह मद, काम क्रोध लोभ मोह मद मात्सर्यबाट मुक्त भएको मुक्तात्मा सन्तात्मा असली व्यक्ति जस्तो तपाईँको प्राध्यापक डाक्टर रामचन्द्र गौतम जस्तो आध्यात्मिक व्यक्ति वा कमल नयन गौतम अथवा तपाईँको यतापट्टि हेर्ने हो भने दिनबन्धु पोखरेल जस्तो होइन उहाँहरू, होइन।
होइन, वेदिका केसीले बोलिसकेपछि उहाँले अमेरिकामै केही मानिसहरूसँग इन्टरभ्यू दिनुभएको चाहिँ त्यसमा चाहिँ अब महिलाको शत्रु महिला नै हुन्छ भनेर इन्डाइरेक्ट रूपमा वेदिका केसीको नाम नलिकन उहाँले लक्ष्य गर्नुभएको रहेछ।
उहाँ एउटा कुरो के भने यो विषयमा धेरै,
अर्को कुरा, यो क्षेत्रमा लाग्नेहरूले यो क्षेत्रकै प्रतिस्पर्धी हुन्छन्, त्यही भएर मलाई आक्रमण भएको के के भन्ने कुरा गर्नुभएको रहेछ।
ए बाबा यो विषयमा बोल्दा बोल्दा म थाकिसकेँ कि मलाई धेरै बोल्ने जाँगर उत्साह पनि छैन, भोक पनि लागिसक्यो।
अब विश्वकपको बारेमा बोलौँ त, विश्वकपमा बोलौँ पुण्य सर, आज अब थर्डको लागि भयो।
म तपाईँलाई यति भन्छु कि एकछिन एकछिन एकछिन, अब के बाबा म तपाईँलाई भन्दैछु, वेदिका केसी पनि कुनै शास्त्रीय ज्ञान भएको 4 वेद 18 पुराण खारेको कुनै साधक होइन।
हो।
यो दुवै टपरटुइया ज्ञानका पण्डितनीहरू हुन्, कच्चा ज्ञानका पण्डितनी। अब को वेदिका केसी र राधिका जस्तै बन्ने कुण्ठा थियो कि थिएन मलाई थाहा छैन। अब यिनीहरूको व्यक्तिगत शत्रुता फेरि मित्रतामा परिणत होला नहोला थाहा छैन। ग्यालेक्सीको एउटा मामुली टिचर हो उहाँ, सङ्गीत टिचर राधिका दासी। अब कालान्तरमा ठुलो पण्डित नै हुनुभयो। यहाँ तपाईँको खलासीहरू ठुला झाँक्री हुन्छन्, यस्तै देश हो यो। अब जहाँसम्म विश्वकपको कुरा छ,
होइन, आज त गोलको वर्षै भयो। किलियन एम्बापेले फ्रान्सका कप्तानले 2 गोल हाने र फ्रान्सले 4 गोल हान्यो, यता इङ्ल्यान्डले 6 गोल हान्दैछ, गोलको वर्षै भएछ।
गोल मेसिन जस्तो उनीहरू
अब यो तेस्रो पोजिसनको लागि भएको खेलमा अहिलेसम्म धेरै गोल भएको आजैको म्याच हो भने, आज रातिको म्याच हो भने
हो, आजै रातिको म्याच हो, गोलको वर्षा भयो यो। अब
इङ्ल्यान्डले त धोबी हानेछ नि, हाफ अगाडि त 4 गोल हान्दैछ फ्रान्सलाई।
हो त्यो भयो। अब त्यसकारण कतै यो गोल्डन बुटको लागि गोलको वर्षा गर्ने समझदारी त भएको होइन
मेसी भन्दा 2 गोल अगाडि भइसके, 10 गोल हानिसके विश्वकपमा एम्बापेले।
एम्बाप्पे।
मेसी 8 गोल छ त, तर आज राति हुने फाइनल खेलमा फर्स्ट सेकेन्ड थर्डमा फेरि मेसीले, अर्जेन्टिनी कप्तान मेसीले फेरि उछिन्न पनि सक्दैन।
त्यसकारण
11 गोल हाने भने भन्नाले 3 गोल बढाएर 11 गोल बनायो।
हेरौँ न, अब
गोल्डन बुट कसले जित्छ भन्नुहोस् त, अनुमान गर्नुहोस्। तपाईँ त ज्योतिषी पनि हो नि त।
मेरो होइन, ज्योतिषी शास्त्रले यहाँ काम गर्दैन। ज्योतिष शास्त्रले मैले देखेको सपनाको कुरा गर्छु।
हजुर हजुर,
मैले के देखेको छु भने स्पेनले 2 गोल हान्यो, अर्जेन्टिनाले 3 गोल हानेछ, विजेता चाहिँ अर्जेन्टिना भएको देखि।
ठ्याक्कै उल्टो भयो भने के गर्ने?
उल्टो भयो भने मैले के गर्नु?
म केही पनि गर्न सक्दिनँ।
होइन, तपाईँको जितोस् कामना भन्ने चाहिँ अर्जेन्टिना हो त्यसो भए?
म यो लाइपाते कुरो गर्दिनँ, बेसारे कुरो
तर बुढो मुसेले गोल हान्न सक्दैन, बुढो आज खतरकै पर्छ भन्छन् कति।
मेरो चाहना चाहिँ अर्जेन्टिनाले जितोस् भन्ने हो, त्यही हो। अब जित
तर स्पेनका केटाहरूको त्यो ग्याङ हेर्नुहोस् न, भन्नाले गेम हेर्नुहोस् न, कस्तो कम्बिनेसन छ, त्यस्तो राम्रो खेल्ने स्पेन जस्तो टिमले विश्वकपको हकदार हुनुपर्छ, उनीहरूले जित्नुपर्छ भन्नेहरू त्यत्तिकै नेपाली छन्।
राम्रो छ स्पेन,
अर्को कुरा मेसी मेसी भनेर बजारमा अन्ट सन्ट प्रचार गर्नेहरूलाई धुलो स्वाप धुलो पिठो पार्नुपर्छ भन्नेहरू छन्।
धुलो पिठो हुन्छ कि वर्ल्ड कप चुम्छन्, त्यो हेर्दै जानु होला।
कसले जित्छ भन्नुहोस् त?
अब मैले त अर्जेन्टिनाले जित्नु पर्छ भन्छु।
तपाईँ रिठे झाँक्री नभए पनि ज्योतिषी त हो नि त, अलिकति
होइन, नास्त्रेदमस होइन। मैले देखेको सपना त्यही थियो अस्ति बिउजिनु अगाडि, 3 गोल अर्जेन्टिनाले हानेछ, 2 गोल स्पेनको भएछ।